यो प्राङ्गणमा आज हजुरहरूसँग भेटघाट हुने अवसर मैले पाएँ र यो कोभिड-19 ले गर्दाखेरि विश्वलाई नै आज छताछुल्लै पारिसकेको समयमा यो कोभिड-19 ले विश्वलाई नै त्राई त्राई पारेको समयमा यो कोभिड-19 ले गर्दाखेरि आज मेरो गुरुसँग पनि मैले भेट्न पाएका छुइनँ। कोभिड-19 ले गर्दाखेरि आज मैले चाहँदा चाहँदाखेरि पनि म आफ्नो धर्म गुरुसँग भेटघाट हुन पाएको छुइनँ। हजुर जहाँ रहे तापनि हजुरले अलवेज मेरो हौसला र उमङ्गलाई सदा सर्वदा आशीर्वाद दिइ नै रहेको छन्। महागुरुदेव, हजुरको प्राङ्गणमा आउँदाखेरि मैले एक झलक तपाईँको दर्शन पाउन सकिनँ, हेर्न पनि पाएको छुइनँ। आएको 2 महिना भइसक्यो। कोभिड-19 ले आज यस्तो प्रकारको एउटा त्राई त्राई पारेको छ। एकअर्कामा भेटघाट हुने समय पनि आज बन्दी भएका छन्। एकअर्कामा बातचित गर्ने समय पनि आज यो कोभिड-19 ले छत्ता छुल्लै पारिदिएका छन्। जे भए तापनि, जसो भए तापनि मेरो आत्मामा महागुरुदेवको वास छन्। उहाँको अलवेज स्मरण गरि नै रहेका हुन्छु। उहाँलाई स्मरण गर्दै हजुरको घर आँगनमा आज 3.5 वर्षको पश्चात तपाईँको छोरा तपाईँको घरमा आएका छन्। तपाईँको छोरा तपाईँको घरमा आएका छन्। यो 3 वर्षको 3.5 वर्षको अन्तरालमा साँच्चै नै कति रोए होला, कति म कष्ट पीर मार्ग सहे होला। छातीभरि पीर बोकेर आज म जङ्गल जङ्गल भड्के होला, जङ्गल जङ्गल कुदे होला। कसैले देखेन मेरो त्यो दिनको विषयहरू, कसैले देखेन मेरो दुःख पीर मार्गहरू, तर ईश्वरले देखिरहेका छन्, भगवानले देखिरहेका छन्। भगवानले सृष्टि गरेको म एउटा प्राणी हो। भगवानले आज जन्म दिएको म प्राणी हौ। उहाँलाई म विश्वास गर्छु, उहाँलाई आधार सम्मान गर्छु। उहाँले सृष्टि गरेको प्राणीले आज दुःख पीर मार्ग कष्ट आज झेलेर आज त्योबाट आज विजय भएर आज आएका छन्। 3.5 वर्षको अन्तरालमा मैले कसैलाई भेट्न पाइनँ, कसैलाई सोध्न पाइनँ, कसैलाई हेर्न पाइनँ, कसैलाई मेरो शाखा सन्तानलाई, मेरो भाइ बहिनीलाई, मेरो समष्टिको यो क्षेत्रको पहाड तराई डुवर्सको विश्वभरि रहेको गोर्खे सन्तानको आज मैले आफ्नो एउटा कर्तव्य निर्वाह गर्नको लागि मैले सम्पूर्ण कुरोहरूलाई परित्याग गरेर आज हिँडिरहेको। यो 3.5 वर्षको अन्तरालभित्रमा मैले मेरो बाबुआमालाई भेट्न पाइनँ, मेरो बुढो आमा बाबालाई भेट्न पाइनँ। आज यहाँ मेरो आमाहरू छन्, मेरो बाउहरू छन्, स्टेजभरि बसिरहेको छन्। म आज अति खुसी छु, अति खुसी छु, अति खुसी छु। उहाँलाई पाउँदाखेरि, उहाँलाई पाउँदाखेरि अति खुसी छु। 3 वर्षसम्म मेरो बाउलाई मैले सम्मान गर्न पाइनँ, 3 वर्षसम्म मेरो आमालाई आज सम्मान गर्न पाइनँ, 3 वर्षसम्म मेरो आमा बाबाको दुःख पीर मार्ग कष्ट मैले अवलोकन गर्न पाइनँ। तर आज दिन मिल्यो, समय मिल्यो, क्षण मिल्यो, आज मेरो आमालाई खदा लाउने र मेरो बाउलाई खदा लाउने, मेरो दिदीलाई खदा लाउने मैले आज अवसर मिल्यो। धन्य छ भगवान तिमीलाई, यो समय जुराइदिएकोमा धन्य छ भगवान तिमीलाई, यो दिनहरू जुराइदिएकोमा। तपाईँले मेरो गुमेका चिजहरू, हराएका चिजहरू, आज मासिएका चिजहरू फेरि पनि आज 3.5 वर्षको अन्तरालभित्रमा मैले पाउन सकेँ। मेरो उद्देश्य नै यही हो, मेरो कर्तव्य नै त्यही हो। मेरो आमा बाबाहरूलाई, बुढाबुढीलाई जसलाई चाहिँ मैले सेवा गर्न सक्छु, जसलाई चाहिँ मैले हेल्प गर्न सक्छु, जसलाई चाहिँ मैले अङ्कमाल गर्न सक्छु, आज ती आमा बाबाहरूलाई मैले पाउन सकेँ, उहाँलाई खदा लाउन पाएँ। र म चाहन्छु आज सबै यो स्टेजभरि बसेका आज उहाँले आफ्नो गलामा पहिलो खदा लगाएर बसिरहनु भएको छन्, शिरमा टोपी लगाएर बसिरहनु भएको छन्। यो शिर भनेको हाम्रो कञ्चनजङ्घा हो, यो टोपी भन्ने कञ्चनजङ्घा होस्, यो टोपी कहिले पनि नझरोस्, यो टोपी कहिले पनि नहराओस्। यसै सङ्कल्पमा आज मैले उहाँलाई शिरमा टोपी लगाएर सम्मान र इज्जत गर्न चाहेको। कैयौँ वर्षदेखि मैले गर्दै आएको, एक जग्गामा होइन, एउटा जग्गामा होइन, मैले तकभर भ्यालीमा मात्र होइन, आज मैले यो तकभर भ्यालीको आँगनबाट यो सुरुवात गरेको छु। 50जना मेरो बाउआमालाई, 50जना बाउआमालाई मैले आज सुरुवात गरेको छु। उहाँलाई एउटा वृद्ध भत्ता दिनका लागि मैले आफ्नो तर्फबाट उहाँलाई 1-1 हजार गरेर वृद्ध भत्ता दिएको छु। अब नेक्स्ट मन्थदेखि उहाँलाई 1500-1500 रुपियाँ दिएर हर महिना उहाँलाई म दिनेछु। हर महिना, यो एक महिनाको कुरो होइन, यो हर महिना 1500-1500 रुपियाँ गरेर यो हाम्रो कमिटीहरूले, जति पनि आज यो समष्टिको कमिटीहरूले उहाँको टोटल बायोडाटाहरू टाटाहरू रेडी गरेर चाहिँ उहाँलाई प्रत्येक मन्थलीले उहाँहरूको कोषमा 1500 रुपियाँ गरेर दिने एउटा प्रथा बनाइदिएको छु। अब आजदेखि सुरु भएका छन्। र यो सुरु यो तकभर भेलीमा मात्र होइन, अब यो लेबुङ भेलीमा पनि हुन्छन्। लेबुङ आज बदमताम समष्टिमा पनि हुन्छन्, फुपसिङ आज पान्दम समष्टिमा पनि हुन्छन्, सदर वानका दाजुभाइ दिदीबहिनी पनि धेरै सङ्ख्यामा यहाँ आउनुभएका छन्, उहाँहरूको समष्टिमा पनि हुन्छन्। अनि यो यस्तो प्रकारको प्रथा आज खरसाङको 14 तारिकको मिटिङमा पनि आज 10वटा समष्टिलाई सम्मानित गरेका हुन्छौँ। 10वटा समष्टिका प्रत्येक 50-50 जना आज वृद्ध भत्ताहरूलाई आज हामीले दिने एउटा कोष तयारी पारेका छौँ। त्यो आधारमा दिएको टोटल दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्समा यस्तो प्रकारले मेरो बाउआमालाई, मेरो बाजे बोजूलाई आज अन्तिम सहारा आज मैले केही दिन सकेँ भने भोलिको दिनमा उहाँले मलाई आशीर्वाद दिएको हुन्छ। यो आधारमा उहाँलाई मैले एउटा सम्मान र इज्जत गर्न पाउँदा अति म कति दिन बाँच्छु होला अब उपरान्त, कति दिन राजनीतिमा आज बाँच्छु होला, तर म बाँचिन्जेलसम्म मेरो यहाँ मेरो बुढाबुढीहरू, आज मेरो गरिबी जनता आज भोको बस्नु हुँदैन, नाङ्गो बस्नु हुँदैन। अब तिम्रो गार्जेन आयो यो जग्गामा, अब तिम्रो बाउ आएको छ, तिम्रो आमा आएको छ, तपाई भोको भएर हिँड्नु हुँदैन। दिल्लीमा बस्दाखेरि पनि मैले यहाँ रिलिफको सामान पठाएँ, विस्थापित जिन्दगी हुँदाखेरि मैले दिल्लीबाट पनि आज भनेर आज मैले रिलिफको सामान पठाउन सकेँ। अब तपाईँको दाजु, तपाईँको बाउ, तपाईँको आमा, तपाईँको काका, मामा, पुसै तपाईँको घर आँगनमा आएको छन्। अनि मैले तपाईँलाई हेर्नु, लुला लङ्गडा काना अन्धाले पनि नसोच्नु कि मेरो कोही छैन, मेरो केही छैन आइसोध भनेर नसोच्नु। तिम्रो गार्जेन आज यहाँ आएको छ, लुलालाई आज खुट्टा दिने काम गरेको हुन्छ, अन्धालाई आँखा दिने काम गरेको हुन्छ। यो भिजन बिमल गुरुङको हो, यो भिजन आज मेरो उद्देश्य हो। मैले आज यो धरतीलाई आज प्रहण गरेर आफ्नो जातिको लडाइँ लडेर आज हिँड्दैछु भने यो जातिको लडाइँ लड्दाखेरि मेरो यो धरतीमा बस्ने सम्पूर्ण गोर्खे जातिको मेरो आमा बाबाहरू छोराछोरीलाई आज हेर्ने कर्तव्य रहन्छ। त्यो आधारमा आज मैले 3.5 वर्ष विस्थापित हुँदाखेरि मैले कहिले पनि भुलिने चेष्टा गरिनँ। हो, जनताले मलाई कयौँ कता भुलिने चेष्टा गर्यो होला, कयौँ झोलाको कुराले गर्दाखेरि, नालाको कुराले गर्दा, कम्युनिटी हलको कुराले गर्दाखेरि तपाईँले मलाई भुलिनु भयो होला, तर बिमल गुरुङले कहिले पनि भुलेको छैन, तपाईँलाई अलवेज याद गरिरहेको छ। र म तपाईँलाई कमानका श्रमिक दाजुभाइलाई एउटा खुसीको खबर पनि यो श्रमिक दाजुभाइहरूलाई म हिजो अस्ति कलकत्ता गएको थिएँ। कलकत्ता गएर आज हामीले ल मिनिस्टरहरूसँग बातचित गरेर त्यहाँ हाम्रो टी गार्डनको विषयहरूलाई आज हामीले धेरैभन्दा धेरै आज डिस्कस गरेर आज हिजोको दिनमा हामीले 2007 देखिको आन्दोलन गर्दाखेरि आज 76 रुपियाँ पैसा हुँदाखेरि, आज कमानको रोजगारी हुँदाखेरि त्यो रोजगारीले बढोत्तरी गरेर आज 176 रुपियाँसम्म बनाउनुमा सक्षम भयो। यो बिमल गुरुङ सक्षम भयो। आज तपाईँलाई भन्न चाहन्छु, हिजो अस्ति कलकत्ता गएर मैले विभिन्न प्रकारको हाम्रो ट्रेड युनियनहरू सुरज भाइहरू आज बसेर डिस्कस गरेर तपाईँको 176 रुपियाँदेखिको लिएर 202 रुपियाँ बनाउन सक्षम भयो। अब तपाईँले 202 रुपियाँ 26 रुपियाँ बढोतरी भएको छ। 26 रुपियाँ कमानको श्रमिक दाजुभाइहरूले अब खुसीले एउटा अगाडि बढेर काम गर्नुपर्छ। 26 रुपियाँ बढेका छन्। अब 1 रुपियाँको लागि डिस्कसन गर्दाखेरि कति गाह्रो पर्छ, तर यहाँ 26 रुपियाँ आज अहिलेको सरकारसँग तर्क वितर्क गरेर 26 रुपियाँ आज तपाईँको 202 रुपियाँ अब उपरान्त तपाईँले पाउनुहुन्छ। अब यो पहल सुरु हुन्छ तपाईँहरूको। एकदमै खुसी बस्नुपर्छ तपाईँहरू। हामी आएपछि हामीले झोडा र नाला मात्रै बनाउनु होइन, झोडा र नाला त त्यसै बनिन्छ बाबुआमा हो। मान्छेलाई म बार बार भन्ने गर्छु, राडीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु, राजनीति यो प्रकारले हुँदैन, राजनीति यो प्रकारले हुँदैन। अहिले कैयौँ भाइहरूलाई आज विद्यार्थी भाइहरूलाई, पढेका भाइहरू, आज लेखेका भाइहरू 17-18 हजार भाइ बहिनीलाई आज आश देखाएर आज राजनीतिक भइरहेको छ। 17-18 हजार भोलिन्टियर भाइहरूलाई आज, पढेका भाइहरूलाई आज हामी टिचरमा हालिदिन्छौँ भनेर आज राजनीति गर्दै। तर आज म घोषणा गर्न चाहन्छु, उहाँले भनेको कुरो सबै झुटो हो। यो कहिले पनि हुन सक्दैन, कहिले पनि हुन सक्दैन। मेरो भाइहरूलाई लटाएर छलेर आज छल कपट गरेर आज जुलुसमा लाने काम गर्दैछन्, विभिन्न प्रकारको जुलुस नारामा लाने काम गर्दैछन्। यो भाइहरूको आज क्वालिफिकेसनमा आज दाग लाग्ने काम हुँदैछ, दाग लाग्ने काम हुँदैछ। यो चिजपट्टि हाम्रो पढेका भाइ बहिनीहरू एकदमै सतर्क बस्नुपर्छ, सतर्क बस्नुपर्छ। हिजो अस्ति हामी डिस्कस गरेका छौँ, अब चाहिँ एकदमै सिस्टममा हुनपर्छ। जो चाहिँ बीएड पास गरेका छन्, जो चाहिँ टेट पास गरेका छन्, जो गरिब दुखीको नानीहरू आज पैसा दिएर रोजगार किन्ने प्रथा उहाँकोमा हुँदैनन्। धनी धनीका व्यक्तिहरू चाहिँ पैसा दिएर आज टिचर काम पाउँछ, हाई स्कुलमा टिचर काम पाउँछ, प्राइमेरी स्कुलमा टिचर काम पाउँछ। यस्तो कुरोहरूलाई चाहिँ बन्द गरेर अब चाहिँ एकदमै सिस्टममा जसले चाहिँ बीएड पास गरेको छ, बीटी पास गरेको छ, टेट पास गरेको छ, यस्तो नानीहरू चाहिँ रोजगार पाउनुपर्छ भनेर आज हामीले भनिसकेको छौँ। अनि हाम्रोमा लिस्ट पनि आइसकेको छ कि हामी त्यो लिस्टमा एकजना पनि बिमल गुरुङको आफ्नो मान्छे हुँदैन, शाखा सन्तान हुँदैन, आफ्नो व्यक्ति हुँदैन। खुल्ला जनताको आज गरिब दुखीको आमा बाबाको छोराछोरी हुन्छन्। गरिब दुखी आमा बाबाको मेहनत र परिश्रम गरेर आज पढाएका छन्, लेखाएका छन्। आज यस्तो व्यक्तिहरूको छोराछोरीहरूलाई आज मैले रोजगार दिनु छ। अघिका दिनमा पनि आज 630 जना प्राइमेरी स्कुलमा टिचर दिएँ मैले। 630 जना 2002 को आज टिचर नियुक्ति गरेँ। 2002 को टिचर नियुक्त गर्दाखेरि आज एकैजना पनि बिमल गुरुङको प्राइमेरी सेक्सनमा टिचर हालेको प्रमाण छैन, यहाँ प्रमाण छैन। अनि एकैजनाबाट पनि मैले 5 रुपियाँ खाएको प्रमाण छैन यहाँ। यसरी मैले आज अघिका दिनमा 4.5 वर्ष जिटिए चलाउँदाखेरि मैले यस्तो प्रकारले काम गरेर देखाइदिएको। 445 जना आज हाई स्कुलको टिचरहरू नियुक्त गरे। हाई स्कुलको टिचर गर्दाखेरि नियुक्त गर्दाखेरि एकैजनालाई पनि 50 रुपियाँ पनि मागेको छुइनँ। त्यसमा पनि एकैजना मेरो हाई स्कुलको टिचर मेरो आफ्नो भनाउँदोहरू छैन। मैले भनेका छु, म आज लिडर भएर जन्मिएको छु यो जग्गामा। म एउटा श्रमिकको छोरा हो। कमानमा मजदुर गर्ने दुई पात एक सिरो टिपेर आज खटेर मेहनत गरेर जन्म दिएको मेरो आमाको सपनालाई, इच्छालाई म धमिलाउन चाहदिनँ। चाहे मलाई जेसुकै कुरा गरोस्, जुनसुकै कुरा गरोस्, म यो हैसियतमा हेर्छु कि मैले मेरो सन्तानको निम्ति के गर्नुपर्छ, मेरो आउने जेनेरेसनको लागि के गर्नुपर्छ।
यही उद्देश्यहरू लिएर म काम गरेका हुन्छु। त्यसले गर्दा जनता एकदमै अब होसियार बस्नुपर्छ। बिमल गुरुङ पहाडमा नआओस् भनेर कति षड्यन्त्र गरे, कति गरे, बिमल गुरुङ आउँदैन पहाडमा, यस्ता कुराहरू गरे। बिमल गुरुङलाई हामीले हरियो झन्डा देखाएर मात्र आउन सक्छ भनी भने। मैले त्यसलाई वास्ता गरिनँ, तिमीले हरियो झन्डा देखाऊ कि पहेँलो झन्डा देखाऊ, रातो झन्डा देखाऊ कि निलो झन्डा देखाऊ, तर बिमल गुरुङ 110% आउँछ भनेर मैले भने। आउँछ, यहाँ आउँछ, त्यसै आएको होइन बिमल गुरुङ। ममता ब्यानर्जीसँग मिलेर आज त्यसै आएको होइन। यहाँ आएर आज म बोल्दैछु, यहाँ आएर कराउँदैछु, यहाँ आएर मेरो जनताले सुनिरहेको छ, हेरिरहेको छ। बिमल गुरुङ प्रत्येक गाउँ बस्तीमा आज दार्जिलिङ पहाडमा मात्र होइन, तराई डुवर्समा पनि आज लागिरहेछ। 2 दिन यता काम गर्दैछु म, 3 दिन आज तराईमा गर्दैछु, 2 दिन आज डुवर्समा काम। यस्तो प्रकारले म एक दिन पनि बसेका छुइनँ, किनभने मैले पनि आज आउनुभन्दा अगाडि कसैसँग एउटा प्रतिज्ञा लिएको थिएँ, कसैसँग प्रतिज्ञा लिएको थिएँ, उहाँसँग आदान प्रदान भएको थिएँ। त्यो कुरालाई मैले आज पुरा गर्न पर्छ। अनि मेरो पनि कुराहरू मैले राखेका छु, मेरो पनि विषयहरू राखेको थियो। यो जग्गाको, यो क्षेत्रको, पहाड तराई डुवर्सको पनि आज कुराहरू राखेर आज हामी वार्ता भइसकेका छन्। त्यसले गर्दा आज मलाई हरियो झन्डा देखाओस् कि पहेँलो झन्डा देखाओस् कि निलो झन्डा जोसुकैले देखाओस्, त्यो चिजले बिमल गुरुङलाई रोक्ने कुरो होइन। त्यो कुरोले बिमल गुरुङलाई रोक्ने कुरो छ होइन। बिमल गुरुङ आज जुन अवस्थामा थिए, 3 वर्ष, 3.5 वर्ष, 3.5 वर्ष जुन अवस्थामा थिए, त्यो अवस्थामा मैले ईश्वरलाई मात्र प्रार्थना गरिबसेँ, ईश्वरलाई मात्र प्रार्थना गरेँ। मेरो सहारा नै एउटै थियो, ईश्वर थियो। उहाँलाई नै दिन रात म प्रार्थना गर्थेँ, हे भगवान, तपाईँले जन्म दिनुभएको म एउटा प्राणी हो, मेरोबाट कति गल्ती भुल भयो होला, यो भुल त्रुटि भयो होला मेरोबाट पनि, तर आज मैले कुनै कसैको आज जुन प्रकारको विषयलाई लिएर मैले राजनीति गरेँ, कसैलाई पनि अन्याय गर्ने राजनीति गर्न चाहिनँ। र मैले आज जुन प्रकारको पीर मार्ग कष्ट भोगेर आज यहाँ बसिरहेको छु, यसको दबाई पानी, यसको सल्युसन चाहिँ हजुरबाटै निक्लेको हुनपर्छ भनेर दिन रात म प्रार्थना गरिरहेँ। अनि त्यो प्रार्थनाको फलस्वरूप अनि मेरो बाबुआमाहरूले आज दिन रात आफ्नो छोराछोरीको प्रार्थना नराखेर बिमल गुरुङ चाहिँ जसरी भए पनि पहाड आउनुपर्छ, केही नलिई आउनुपर्छ। बिमल गुरुङ पर्दैन, अहिले गोर्खाल्यान्ड पनि पर्दैन, बिमल गुरुङ चाहिँ आज हाम्रो क्षेत्रमा आउनुपर्छ भनेर भगवान ईश्वरलाई रुँदै कराउँदै भए पनि प्रार्थना गर। त्यसकै फलस्वरूप आज बिमल गुरुङ यो 4 डिभिजनको आँगनमा बोल्दैछु है बाबुआमा हो, यो जग्गामा बोल्दैछु। त्यसले गर्दाखेरि कसैले हरियो झन्डा देखाउँदाखेरि, निलो झन्डा देखाउँदाखेरि आज हुँदैन, हुँदैन। मैले देखेँ 2019 को इलेक्सन हेरेँ मैले, 2014 को इलेक्सन हेरेँ मैले, 2009 को इलेक्सन हेरेँ। 2009 को इलेक्सनमा पनि मैले आज अन्धाभक्त भएर आज मैले सपोर्ट गरेँ। 2014 मा पनि मैले अन्धाभक्त भएर उहाँलाई सपोर्ट गरेँ। 2019 मा पनि आज म अन्धाभक्त भएर एउटा सपोर्ट गरेँ। तर यो अन्धाभक्त हुनुको मेन कारण के हो? यो अन्धाभक्त भएर बीजेपीसँग लाग्नुको अर्थ के हो? यो अन्धभक्त भएर आज बीजेपीलाई सपोर्ट गरेर दुई तीन ताल एमपी बनाउनुको मेन उद्देश्य के हो भन्दाखेरि उहाँले हाम्रो इस्युलाई, हाम्रो मुद्दालाई आज संकल्प पत्रभित्र हालेका थिए कि मेनिफेस्टोमा हालेका थिए, संकल्प पत्रमा भित्रमा हालेको थिए कि हजुरको मुद्दालाई लिएर, हजुरको समस्यालाई लिएर म पक्का यो कुरालाई चाहिँ म ब्यान्डिङ गर्छु कि यो चिजलाई म पुरा गर्छु भनेर संकल्प पत्रभित्र हालेका थिए। यो संकल्प पत्रभित्र लद्दाखको इस्यु थियो, काश्मीरको इस्यु थियो, तीन तलाको इस्यु थियो, अरू एनआरसीको इस्युहरू थियो। यो जम्मै इस्युहरू आज पुरा गरे, तर गोर्खाको इस्यु चाहिँ आज पुरा गर्न सकेनन्। मोदीज्यूले आज 2014 मा भनेका कुरा आज पुरा गर्न सकेनन्। 7 वर्षको अन्तराल बिति सक्दाखेरि आजसम्म पुरा हुन मोदी जस्तो एउटा प्राइम मिनिस्टरको क्यान्डिडेट, प्राइम मिनिस्टरको ओहदामा बसेका, होम मिनिस्टर बसेका व्यक्तिहरूले पनि आज गोर्खाको सपना मेरो सपना हो भनेर यो सपनालाई म फुलफिल गर्छु भनेर उहाँले वचन दिएका कुराहरू पुरा भएनन्। हामी अन्धाभक्त भएर उहाँलाई सपोर्ट गर्यौँ खुल्ला। त्यति बेला मलाई धेरैभन्दा धेरै बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले भनिदियो, हामी मिलेर काम गर्यौँ, मिलेर काम गरौँ, हामी एउटा मिलेर काम गऱ्यौँ भने यो जग्गाको भलाइ हुन्छ, क्षेत्रको भलाइ हुन्छ, हाम्रो बङ्गालको भलाइ हुन्छ भन्ने कुरो पनि राखेको थियो। तर मैले कहिले पनि उसको कुरा नसुनिकन मैले एकदमै बीजेपीसँग अन्धाभक्त भएर उसले मेरो इस्युलाई पक्का पुरा गर्छ, म एउटा सिधा मान्छे हो, यसमा म लागि परेको छु, चाहे मलाई जेसुकै दियोस्, धन दौलत हिरा मोती जेसुकै दियोस्, तर म त्यो चिजसँग फकेर काम गर्ने मान्छे होइन। मेरो जाति र आज मेरो समाजको लागि, मेरो स्वाभिमानको लागि म बेच्ने काम चाहिँ गरेको हुँदिनँ, मेरो जातिलाई बेच्ने काम गरेको, मेरो स्वाभिमान बेच्ने काम गरेको हुँदिनँ भन्ने कन्सेप्ट राखेर मैले ममता ब्यानर्जीले रिक्वेस्ट गर्दाखेरि मैले मानिनँ। त्यसरी मैले बीजेपीलाई साथ दिएँ बाबुआमा हो, त्यसरी मैले उहाँलाई साथ दिएँ। बीजेपीले आज यसरी नै हामीलाई उहाँले गर्छु गर्छु भन्दै हामीलाई एउटा आश्वासन दिँदै लगे र उहाँले पछाडि बुझ्दाखेरि बीजेपीको चाहिँ के रहेछ कन्सेप्ट भन्दाखेरि बिमल गुरुङमाथि चाहिँ आज सैकडौँ केसहरू छन्, सैकडौँ केसहरू। यो केसबाट चाहिँ निक्लन सक्दैनन्। अनि यही केसलाई चाहिँ माध्यम बनाएर चाहिँ अब बिमल गुरुङलाई इस्तेमाल गर्नुपर्छ, युज गर्नुपर्छ भनेर चाहिँ आज बीजेपीले भोट हाल्ने मसिनको तरिकाले मात्र गोर्खा जनमुक्ति मोर्चा र बिमल गुरुङलाई युज गर्यो। यो चिज चाहिँ अब हामीले कयौँ ताल कुरा गर्दाखेरि पनि जसले चाहिँ मलाई 2019 को इलेक्सन अगाडि बिमलजी ये 11 जात गोष्ठी मेरे हाथ में है, आप जब जाएगा तब लेकर जाइए, तब लेकर जाइए, ये मेरा हाथ में है भन्ने आज अमित शाहले आज 2019 को इलेक्सन जितेपछि 2019 को बादमा 13 महिना बादमा 2020 मा हामी भेट वार्तालाप भयो, भेटघाट भयो। भेटघाट हुँदाखेरि उहाँको शब्द हामीले यसै भन्यौँ, हजुर तपाईँले दिएको वचन, आपने दिए हुए वचन को पूरा करना होगा, नहीं तो हम लोग पहाड़ तराई डुवर्स में कैसा वोट मांगे, बीजेपी का लिए हम लोग कैसा वोट मांगे, हम लोग वहां पर वोट मांगने के लिए 11 जात गोष्ठी को पूरा करना ही होगा भनेर मैले अमित शाहज्यूलाई म रोशन गिरी, हाम्रो बिनु सुन्दास अनि हाम्रो निमा तामाङको डेलिगेसनले हामीले यो भनेको थियौँ। अनि त्यति बेला 13 महिना अगाडि चाहिँ जुन अमित शाहले 11 जात गोष्ठी चाहिँ आज मेरो हातमा छ, लिएर जानु सक्छौ तिमीले, भोलि तिमी निक्लिएर जाँदाखेरि यो 11 जात गोष्ठी तिम्रो हातमा दिएर पठाउँछु भन्ने मान्छेले 13 महिना बादमा चाहिँ फेरि उहाँले के भन्यो, आसामका इलेक्सन के बाद में इसके लिए देखेंगे भन्दाखेरि म त यति डरलाग्दो झरे, यति साह्रो झरे कि अब चाहिँ मैले सोच्नु पर्ने रहेछ। 13 महिना बादमा मैले सोचेको थिएँ भारतीय जनता पार्टीले अब चाहिँ हामीलाई बोलाएको छ, केही न केही दिन्छ होला, केही न केही पाउँछौँ होला भनेर उत्सव उमङ्ग गरेर आज हामी गएका थियौँ। जाँदाखेरि 13 महिना बादमा पनि उहाँले आसाम के इलेक्सन के बाद में होगा विमलजी भन्दाखेरि चाहिँ हामी यति साह्रो स्याड भयो, यति साह्रो स्याड भयो। अनि हामीले तुरन्तै त्यहाँबाट आएर हामी एनपीसँग वार्तालाप भयो, एनपीसँग डिस्कस भयो, भाइ तिमीलाई राखेको कारण, तिमीलाई त्यो जग्गामा पुर्याएको कारण चाहिँ आज तिमीले त्यो पुरा गर्न पर्छ, गर्न पर्छ। आजसम्म यो चिजहरू आज तिमीले किन भन्न सक्दैनौ, किन डेलिगेसन जान सक्दैनौ भन्दाखेरि आज हाम्रो एनपीले भन्यो मलाई त भेट्नु नै मुस्किल छ, भेट्नु नै दिँदैन भन्ने कुरा राखे। त्यसले गर्दाखेरि म पनि हत्तु भइसकेँ दाजु, मलाई पनि यो बीजेपीसँग वाक दिक भइसके, अब मैले त केही पनि गर्न सक्दिनँ होला, त्यसले गर्दा अब म पनि अब यहाँबाट रिजाइन लिएर बस्छु होला भन्नेसम्म उहाँले कुरा राखेपछि चाहिँ अब होइन, अब चाहिँ हामीले केही रोज्नुपर्छ भनेर फेरि म बङ्गालको प्रभारी आज विजय वर्गीसँग भेट गरे, बेलुकाको दिनै भेट गरे। जब अमित शाहसँग भेट गरेर बादमा मैले त्यही दिन भेट गरेँ। भेट गर्दाखेरि उहाँलाई भने, विजय वर्गीजी आप तो बंगाल के चारों कुना में गए हैं, और डुवर्स का कंदला कंदला में आप पहुंच गया है। इसीलिए आपको पता है डुवर्स का एरिया में हम लोग का जनमत कितना है और हम लोग का मेजोरिटी कितना है और हम लोग वहां पर पंचायत, उपपंचायत समिति और म्युनिसिपैलिटी में कितना सीट जीत कर बैठा हुआ है, आपको तो पता है। तो आने वाला दिन में ये सब चीज को रखते हुए 11 जात गोष्ठी देना ही होगा, नहीं तो बुरा हो जाएगा, वोट मांगने नहीं सकेगा वहां पर भनेर भन्दाखेरि उहाँले के भने केही पनि गरेको छैन, आप लोग ने कुछ नहीं किया है हमारे लिए, 15 वर्ष आपके लिए समय दिया है, आपने कुछ नहीं किया है भनेर भन्दाखेरि उहाँले हम लोग कर रहा हूं तो हम लोग कर रहा हूं, क्या कर रहा है भनेर मैले यसरी सोधेँ, क्या कर रहा है? मैले पनि ठुटे मिठे हिन्दी दिइहालेको, क्या कर रहा है आप लोगों ने, आपको सिक्योरिटी दे रहा है, क्या सिक्योरिटी दिया है? एक पुलिस कांस्टेबल भी नहीं दिया है तो कैसा आप बोलता है कि सिक्योरिटी दिया है? आपको सिक्योरिटी दिया है, नहीं तो ममता बनर्जी भुन देता था। अरे मलाई आपको सिक्योरिटी दे रहा हो, नहीं तो ममता बनर्जी भुन देता था। अरे मैले आपका ये जो वर्ड है, आपका वचन है, ये पूरा बीजेपी को सर्कल में सल्लाह मसौदा हो कि ये बात कर रहा हो आपने? मैले यही भने आप ये जो बात बोल रहा है ये अपना बीजेपी का खेमा में बात करके आज मेरे को बोला है भनेर भन्दाखेरि ना विमल जी वो बात तो नहीं है, वो बात तो नहीं, हम लोग तो कर रहा हूं, क्या कर रहा है? यही भने आपको सिक्योरिटी दे रहा है। देखिए अब ममता बनर्जी भून देता है तो मैं ममता बनर्जी के साथ मिलूंगा, क्या करेगा, क्या करेगा तुम? तपाईको छोरा 3 साढे 3 वर्ष विस्थापित भएर जाति र उन्मुक्तिको लागि आज घर बार सत्यनाश भएर आज चाइ चाइ भएर आज गाउँ गाउँ भर्किँदाखेरि आज तपाईँको निम्ति लडेको, यो जातिको निम्ति, विमल गुरुङ व्यक्तिको निम्ति कहिले लडिन म, विमल गुरुङको व्यक्तिगत निम्ति कहिले लडिन म, म जातिको निम्ति लडेँ, जातिको समाजको निम्ति लडेँ म, यो जाति र समाजको आज उन्मुक्तिको लागि लडे। यो उन्मुक्तिको लागि लड्दाखेरि आज भारतीय जनता पार्टीले 12 वर्षको समय मेरो खाइदियो। 12 वर्षको समय खाएर बादमा पनि आज आपको ममता बनर्जी भुन देता था, हम लोग सेक्युरिटी नहीं देता था तो भन्दाखेरि कति दिल दुख्यो होला भन्नुहोस् त। अब त्यो बीजेपीलाई तपाईँले 2021 मा भोट हाल्ने त, त्यो बीजेपीलाई कमलको फुलमा अब भोट हाल्ने, एउटा भोट पनि बीजेपीलाई जानु हुँदैन। म मर्दको मलामी बिहाको जन्ती हो, म मर्दको मलामी बिहाको जन्ती हो। एउटा भोट पनि बीजेपीलाई जानु हुँदैन। मेरो बाउआमा हो, तिम्रो छोराले गल्ली गल्लीमा भर्किँदाखेरि, जातिको लागि भर्किँदाखेरि आज यो दिनहरू आज याद गर्न पर्छ। यो विमल गुरुङलाई धोका दिएको होइन, यो विमल गुरुङलाई बीजेपीले धोका दिएको होइन, सम्पूर्ण जातिलाई धोका दिएको हो, सम्पूर्ण जातिलाई। त्यसले गर्दाखेरि अब एउटा भोट पनि 2021 मा भोट बीजेपीलाई हाल्नु हुँदैन, हाल्नु हुँदैन। अनि बीजेपीले गाउँघरमा आएर मिटिङ गर्छ भने, दार्जिलिङमा मिटिङ गर्छ, कालिम्पोङ गर्छ, कहीँ पनि मिटिङ गर्छ भने बीजेपीलाई मिटिङ गर्न दिनु हुँदैन। डाइरेक्ट हामीले भन्न पर्छ, तिमीले चाहिँ 15 वर्षभित्रमा हामीलाई के देऊ? काठी धरी ठोकेनौ यो पहाडमा, सो धरी दिएनौ हामीलाई यो पहाडमा, तिम्रो अधिकार छैन यो पहाडमा आज मिटिङ गर्ने, तिम्रो अधिकार छैन यो पहाडमा आएर भोट माग्ने भन्ने कुरोमा क्वेसन गर्न पर्छ दाजुभाइ दिदीबहिनी हो। युवा जमातलाई म यो भन्छु, दार्जिलिङ पहाडमा बीजेपीले मिटिङ गर्छ भने हजारौँ हजारौँ सङ्ख्या गएर क्वेसन गर्नुपर्छ। बीजेपीले आज हामीलाई धुलो चटाएको कुराहरू, धोका दिएका कुराहरू, 11 जात गोष्ठीमा आज ललिपप खुवाएको कुराहरूलाई लिएर उसलाई क्वेसन गर्नुपर्छ। राजु विष्ट दार्जिलिङ आउँछ भने जस्तो दार्जिलिङ पहाड आउँछ त्यस्तै नै फर्केको हुनपर्छ। यो मेरो वचन हो, यो मेरो वचन हो। किनभने गोर्खा जातिले 4.5 लाख भोट दिएर जिताएको हो।
4.5 लाख भोट। राजु विष्ट नथिङ, केही पनि थिएन, केही पनि थिएन। तर मेरो वचनले, मेरो एउटा मायाले, तपाईँले मलाई माया गरेकोले गर्दाखेरि आज मेरो अपिललाई आज सुनेर तपाईँले बीजेपीलाई भोट हालेर 4.5 लाख भोटले आज विजय गराएर देखाउनु भयो। तर आज त्यही बीजेपीको एमपीले बिमल गुरुङलाई चिन्दैनौ अनि पहाडको जनताले बिमल गुरुङलाई भुलिसक्यो। भाइ, तिम्रो त्यो सपना नि सपनै रहोस् है, बुझे? कल्पनामा कहिले परिणत हुँदैन, कहिले पनि परिणत हुँदैन। म भन्छु अहिले पनि कुनै पनि लिडरलाई, चाहे यो क्षेत्र चलाउने होस्, जिटिए चलाउने होस्, कुनै पनि अहिले गर, भोलि गर, पर्सि गर, यहाँ आज आइबी डिआइबी पनि छ, अहिले गर, भोलि गर, पर्सि गर, भोट गर्छ भने म तिनैवटा सिटमा स्विप गरेर देखाइदिन्छु। तिनैवटा जग्गामा स्विप गरेर थोत्रे आश्वासन दिएर म आज पद यात्रा गरेर गल्ली गल्ली घुमेर मेरो बाउआमालाई भेटेर बाउआमाको आशीर्वाद लिएर आज 1.5 वर्ष म आज गल्ली गल्ली घुमेको छाप हो त यो, बुझे नि? त्यसै होइन, त्यसै होइन। त्यसले गर्दाखेरि मेरो बाउआमालाई, दाजुभाइ दिदीबहिनीलाई सुर्ता नगर्नुहोस्। अब केही दिन आज कसै व्यक्तिहरू आज शासन प्रणाली बसेर चलाएर बस्दैछ, शासन प्रणाली चलाएर बस्दैछ, त्यो व्यक्तिहरूले कहिले पनि आज क्षेत्रको आज विकास गरेनन्, कहिले पनि विकास गरेनन्। आज यो तल तपाईँले जामुने हेर्नुहोस्, यो जामुनेको प्राण 27 करोड रुपियाँ खर्च गरेर जामुने बनाए। यो जामुने बनाउनुको अर्थ के हो, उद्देश्य के हो? मैले आज त्यो खोलामा जामुने आज रिसोर्ट बनाउनुको अर्थ के हो? आज मुगल गार्डन, आज वाटर किङडमहरू बनाउनुको उद्देश्य, शिवको आज स्ट्याचु राखेर आज बनाउनुको अर्थ के हो? पहाडमा आज टुरिज्म सेक्टरमा घुम्ने जग्गा छैनन्, डुल्ने जग्गा छैनन्। आज टाइगर हिलदेखि आज घुममा आज रेलवे स्टेसन बतासे लुपमा जान्छन्, त्यहाँबाट लेबुङ जान्छन्, अनि चित्रे जान्छन्, त्यहाँबाट सिद्धि आयो। आज रक गार्डन जस्तो त आज छत्ता छुलै पारेर रक गार्डन त खतम बनाइदियो। भन्नुहोस् त, आज मैले जामुने बनाएर आज मैले यो तकभर भ्यालीको बदामताम फुपसिङ, बदामताम लेबुङ समष्टिको, फुपसिङ पान्दाम समष्टिको, सदर वानको, आज पुल बिजनबारीको, रेलिङ कैजलेको, आज रिम्बिक लोधमाको अनि चुङथुङ मारेबुङ समष्टिको यो क्षेत्रको मान्छेहरू चाहिँ त्यो जग्गामा टुरिज्म सेक्टर बनाएपछि एउटा आइस्रोतको रुट बनेर उहाँले केही बिजनेस गरेर खान सकोस् भन्ने हेतुमा एउटा सानोभन्दा सानो पान दोकान खोलेर पनि खान सकोस् भन्ने उद्देश्य लिएर आज मैले यो जामुने परिषदमा गरेका हुन्, बनाएको हुन्। 27 करोड रुपियाँ खर्च गरेर आज त्यहाँनिर यति राम्रो राम्रो गेस्ट हाउस बनाए। त्यो गेस्ट हाउसको सामानहरू आज कहाँ छ, कहाँ छ? आज जिटिए चलाउने व्यक्तिहरूलाई म क्वेसन गर्न चाहन्छु, त्यो जग्गाको आज फर्निचरहरू कहाँ छ, टिभीहरू कहाँ छ? यो चिजको जवाब मलाई दिनपर्छ, दिनपर्छ। यो टुरिज्म सेक्टर आज मैले यो प्रकारले गरेर आज त्यहाँको आइस्रोतको रुट बन्नु पर्छ भन्ने आज शिवको स्ट्याचु त्यहाँ बनाएको छु हामीले, जो चाहिँ उत्तरायण बग्छ, त्यो खोला उत्तरायण बग्छ। साउन महिनामा हाम्रो चेलीबेटीहरूले त्यो उत्तरायण बगेको खोलामा आज खोलाको पानी उठाएर चाहिँ शिवको शिवलिङ्गमा आज उहाँले जल चढाएपछि उहाँहरूको माग उहाँहरूको एउटा जुन एउटा सोचाइ छ, उहाँहरूको जुन प्रकारको तपस्या छ त्यो पुरा होस् भन्ने एउटा आज हरिद्वारमा छ उत्तरायण बगेको खोला, एउटा यो खोला हो उत्तरायण बग्ने खोला। यो खोलालाई लिएर एउटा कन्सेप्ट बनाएर शिवको स्ट्याचु राखेर यसमा जल चढाउने काम गर्ने एउटा प्रयास गरे। जल चढाउने यसको भित्र राखेको जुन प्रकारको यन्त्र छ नि, यन्त्र, जुन यन्त्र चाहिँ आज शिवको स्ट्याचु मुनि लिङ्गको मुनिको जुन स्ट्याचु जुन प्रकारको उयो छ नि यन्त्र, त्यो यन्त्र मात्रै 2 करोड रुपियाँको यन्त्र राखेका छन्। मामुली कुरो होइन। त्यसलाई प्राण प्रतिष्ठान गर्नलाई, उसलाई जगाउनुको लागि शिवलिङ्गलाई जल जगाउनुको लागि, ताकि त्यहाँ जल चढाउँदाखेरि त्यहाँनिर विभिन्न प्रकारको अब कुरा गर्दै, अब अहिले मैले भने मेरो स्कुल तोड्ने, मेरो तल के अरे केसर मिसिन चोरेर बेच्नेहरू, अब मैले अहिले 2 करोडको यन्त्र छ भन्नु बित्तिकै त्यहाँ खन्नु चाहिँ नसुन है, फेरि खन्नु चाहिँ नजानु है, बुझ्यो नि। त्यहाँ त्यो प्रकारले एउटा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जल चढाउन सकोस्, उत्तरायण बगेको खोलाको पानीले आज शिवलाई उहाँलाई जल चढाउन सकोस्, यो कन्सेप्ट राखेर त्यहाँनिर आज त्यो जुन प्रकारको हटहरू बनाएको छौँ, टुरिस्टहरू आउँछ, टुरिस्टहरू देश विदेशबाट टुरिस्ट आउँछ, अहिले बजारमा बस्दैन, होमस्टे इको टुरिज्महरू, भिलेज टुरिज्मको आज प्रसिद्ध प्रकारले आज ब्रोडकास्ट भइरहेको छन्। जग्गा जग्गामा बस्ती बस्तीमा आज इको टुरिज्म होमस्टेहरूको कुराहरू आज आउँछन्। यो चिजलाई लिएर आज देश विदेशको टुरिस्टहरूले अब चाहिँ त्यो सूर्यलाई हेर्ने कुरा गर्दैनन् उहाँले, अनि माथि दार्जिलिङ पहाडको बिल्डिङलाई हेर्न चाहँदैनन्, उहाँले हेर्छन् राति 12-1 बजी, 12-1 बजी खोलाको साउन्ड सुन्न मान्छन्। खोलाको साउन्ड चकमण्डै भएको बेलामा, भ्यागुता कराएकोहरू चकमण्ड भएको बेलामा खोलाको आवाज सुनेर कथा लेख्ने हुन्छन्। त्यसले गर्दा त्योपट्टि आज खर्च गर्छन् उहाँले। अर्ग्यानिक चिज आज त्यहीँ फलेका चिजहरू खाने गर्छन्। जामुनेको परिसरमा आज मैले लिचीको बोट राखेँ, अम्बरको बोट राखेँ, आज सुन्तलाको बोटहरू त्यसै राखेको होइन। देश विदेशबाट आएर टुरिस्टहरू चाहिँ टिप्दै खाने होस्, टिप्दै खाने होस्, अर्ग्यानिक चिज टिप्दै खाने होस्। त्यहाँको महलै आज चेन्ज हो, त्यो पनि राखेन, त्यो पनि राखेन। यस्तो डरलाग्दो मेन्टेलिटी भएको पाए। 3 वर्षको छेउमा अब हेर्नु, 2 वर्षको अन्तरालभित्रमा जामुनेलाई कस्तो रूप दिँदो रहेछ बिमल गुरुङले, याद गर्नु। यो मेरो कन्सेप्ट हो। बिमल गुरुङलाई शासनमा बस्नुलाई कसैले आज हटाउनु पर्दैन, भन्नु पर्दैन। बिमल गुरुङ 110% शासनमा बसेको हुन्छ। अनि मेरो कन्सेप्ट यही हुन्छ, जामुनेलाई देखाउनु पर्छ। मैले एउटा ढुङ्गा पनि सारेन, एउटा ढुङ्गा पनि म गएपछि एउटा ढुङ्गा पनि सारेन, एउटा पत्थर पनि त्यहाँनिर झारपात पनि गोडेन। अनि म यो हेर्नुहोस् त, यो बाटो जुन प्रकारले बनाए, यो बाटो जुन प्रकारले बनाए, अहिले यो भत्केको छैन, पुरा म्यास्टिक गरेर बनाएको, तल जामुनेसम्म म्यास्टिक। अनि यो बनाएपछि यो परिसरमा कतिवटा घर बनाए, कतिवटा दोकानपाट छ। अगर यो नबनेको भए यहाँ घर बनिन्थेन, दोकानपाट बनिन्थेन, चिया पानी बिक्री गरेर मान्छेहरू खाने गर्छन्, त्यो बन्द हुन्थ्यो। घरबार बनिन्थेन। एउटा एक गाडी रोडा तल पुऱ्याउँदाखेरि कति हजार खर्च हुन्थ्यो, बल्ल पुऱ्याउँदा कति खर्च हुन्थ्यो। आज तपाईँहरूले त्यो दामभन्दा कम्ती दाममा पुऱ्याउन सक्नुहुन्छ, बुझ्यो नि। जामुने परिसरमा आज मैले त्यो कन्सेप्ट लिएर बनाएको। खोलोस् मेरो भाइ बहिनीले, दाजुभाइ दिदीबहिनी खोलोस्। उहाँले नोकरी भन्ने कुरो त सबैलाई दिनु सक्दैन, कमसे कम गाडी चल्दाखेरि एउटा गाडी धोएर पनि आफ्नो जीविका चलाउन सक्छ भन्ने कन्सेप्ट लिएर मैले गरेका हुँ। तर आज हेर्नुहोस् त, अहिले हेर्नुहोस् न, मलाई रोक्नुलाई, मेरो पार्टीलाई रोक्नुलाई समाजलाई आज भाँडा पो दिनु थाले। अब मान्छेलाई भाँडासँग साट्नु थाले, भाँडासँग साट्नु थाले। भन्नुहोस् न मलाई, तपाईँको समाजमा, तपाईँको समाजको भित्र कतिजना नानीहरू छन्, त्यो नानीहरूलाई शिक्षाको लागि हामीले अब केही तलबाट आज हामीले काम गर्नुपर्छ भने हामीले कम्प्युटर ज्ञान दिउँ न त, कम्प्युटर ज्ञान दिउँ भन्नुहोस्, हामी दिन्छौँ। भाँडा दिएर रित्तो भाँडा ठटाउने काम चाहिँ नगर्नुहोस्, नगर्नुहोस्। रित्तो भाँडा ठटाएर कन्सेप्ट रेडी गर्नुहोस्, कन्सेप्ट रेडी गर्नुहोस् है, मैले भनिदिएको छु। धेरै भाइहरू आज मैले जन्माएको आज लिडरहरू मैले सृष्टि गरेको, कस्तो कस्तो विद्वान विद्वान व्यक्तिहरू मैले जन्माएको। हेर्नुहोस् त, एमएलए को कोलाई जन्माए, एमपी को कोलाई जन्माए, आज काउन्सिलर कोलाई जन्माए, म्युनिसिपालिटीको चेयरम्यान को कोलाई बनाए। हेर्नुहोस् त, मलाई धोका दिँदैन कस्तो हालत भयो। हेर्नुहोस् त, भयङ्कर पढेको विद्वान विद्वान मान्छेहरू लेखेको पढेको जब बिमल गुरुङलाई धोका दियो नि, सास नबास भएर बसिरहेछ, सास नबास। मैले आज जन्म नदिएको भए त्यो क्याटेगोरीमा पुग्थेन, त्यो क्याटेगोरीमा पुग्थेन। अनि बिमल गुरुङको चाहिँ लेखन त होला जस्तो लाग्छ, जसलाई मैले सम्मान गरेँ, जसलाई मैले इज्जत दिएँ, जसलाई मैले जग्गा दिएँ, जसलाई औदा दिएँ, त्यो व्यक्तिले चाहिँ बिमल गुरुङलाई 100% धोका दिन्छै दिन्छ, 100%। लिभर डल्लै ट्रान्सप्लान्ट गर्दाखेरि 36 लाख रुपियाँ खर्च गरेर लिभर ट्रान्सफर गरे भने त्यो व्यक्तिले मलाई धोका दियो। सोचेन मेरो लिभर चाहिँ उसले बनाइदिएको भनेर सोचेन, सोचेन बिचरा। ठिक छ, ठिक छ नि। माथि गएर भन्नु भोलि पर्सि माथि क्वेसन हुन्छ, बिमल गुरुङले तिमीलाई यसरी लिभर बनाउँदाखेरि यसरी खर्च गरिदिएको भनेर, त्यसलाई त्यहीँ क्वेसन गर्नु, एन्सर पनि त्यहीँ दिनु। र यसरी बनाएका चिजहरू आज पेन्सन खाँदैछ, पेन्सन खाँदैछ। कालिम्पोङको एमएलएले पेन्सन खाँदैछ, खरसाङको एमएलएले पेन्सन खाँदैछ, दार्जिलिङको एमएलएले पेन्सन खाँदैछ, अरू अरू एमएलएहरूले पेन्सन खाँदैछ। कसले पेन्सन दिने बनायो? बिमल गुरुङले। अनि बिमल गुरुङलाई चाहिँ फेरि मूर्ख भन्छौ। बिमल गुरुङ चाहिँ मूर्ख हो, जसले चाहिँ तिम्रो घरको आधा चुल्हा जलाउने काम गर्दैछ, पेन्सन पाउने काम गर्छ, त्यो बिमल गुरुङ चाहिँ मूर्ख हो। मूर्ख चाहिँ किन भनेको रहेछ भन्दाखेरि चाहिँ, मूर्ख चाहिँ किन भनेको रहेछ भन्दाखेरि चाहिँ मैले 3 वर्षको अन्तरालमा बुझेँ। बिमल गुरुङ चाहिँ दिल्लीमा होस् कलकत्तामा होस् गएर चाहिँ आज मान्छे चिनाउँछ, चिनाउँछ, उहाँलाई भेटघाट गराउँछ। अनि उहाँ चाहिँ डक्टरेट हो है, उहाँ चाहिँ यति पढेको कलेजको डक्टरेट हो, युनिभर्सिटीको डक्टरेट हो भनेर चिनाउँदाखेरि चाहिँ त्यहाँबाट चिनिसकेपछि चाहिँ बादमा चाहिँ उहाँहरूको फोन चाहिँ अब आदान प्रदान हुँदो रहेछ। आदान प्रदान भएपछि चाहिँ जसले चिनायो त्यो मान्छेलाई चाहिँ जब उसले बात मार्न थालेपछि चाहिँ बिमल गुरुङ नथिङ, केही पनि होइन, बिमल गुरुङ केही पनि होइन भन्ने प्रकारको राजनीतिक आज उहाँले गरेर म अब सिधै सिधै उहाँसँग भेट हुन्छ, बिमल गुरुङ को होइन। यो चिज आज देखेपछि मैले यो 3 वर्षको अन्तरालपछि बुझेँ नि, मैले जाने। अब डक्टरेटहरू भयङ्कर भयङ्कर विद्वानहरू राख्नुपर्छ, हामीले राख्नुपर्छ, हामीले हिँडाउनुपर्छ, चलाउनुपर्छ। तर अब म त्यो दायित्व चाहिँ दिन्न कि उहाँलाई गएर बात मार है, उहाँलाई डिस्कस गर है भने। अब जानी नजानी भए बुझोस् नबुझोस् म आफै गएर भन्छु। अब म आफै गएर, बुझ्यो नि। अब चाहिँ होगा कि नहीं होगा, होगा तो अच्छा होगा, नहीं होगा तो बुरा होगा भनेर बस्छ। त्यहाँ बात बनेका अब सिधै नै, अब सुर्ता नगर्नु है, अब सुर्ता नगर्नु। हिजोको दिनमा मलाई पक्का मूर्खै बनाएको रहेछ। अब चाहिँ चाहे प्राइम मिनिस्टर भेटोस् कि होम मिनिस्टर भेटोस् कि मिस ममता ब्यानर्जी भेटोस्, डाइरेक्ट भेट्छु म, डाइरेक्ट, बुझ्यो नि। जान्छु भन्दा पनि लान्दिनँ भन्छु, जान्छु नि भन्दा पनि लान्दिनँ भन्छु। लग्यो भने त चिप्लै त हाल्दो रहेछ, लग्यो भने चिप्लै त हाल्दो रहेछ। जान्छु भन्दा हुँदैन, एलाउ छैन है अब एकदमै। त्यसले गर्दाखेरि अब एकदमै सोचेँ, मैले बुझेँ कि अब मैले यो जग्गाको क्षेत्रको झगडा गर्नु हुँदैन। अब मैले देखेँ झगडा के कारणले भयो भन्दाखेरि भारतीय जनता पार्टीले सङ्कल्प पत्रभित्र हालेर यो चिज गर्छु भन्दाखेरि चाहिँ हामीले डिनाइ गरेका थियौँ हामीले ममता ब्यानर्जीको रिक्वेस्टलाई। त्यसले गर्दाखेरि आज उहाँले पनि उहाँको सरकार बचाउनलाई, सरकारको कतिवटा विषयलाई आज उहाँले पनि याद गरेर हामीसँग टक्कर लिँदाखेरि चाहिँ यो विवाद भएको। आज बीजेपीले चाहिँ हामीलाई यो प्रकारको एउटा उहाँले हामीलाई आश नदेखाएको भए हामी झगडै हुन्थेन। त्यसले गर्दा अब नो झगडा, अब झगडा हुँदैन, एकदमै पिस। बुझ्यो नि? अहिले राजनीति गर्ने मोराहरूले बिमल गुरुङलाई होइन अब यहाँ झगडा गरेर बिमल गुरुङलाई फेरि पनि दोष लाउँछु भने त्यो I'm sorry, झगडा हुँदैन अब। जसरी 2007 देखि यता यहाँ डेली मर्डर हुन्थ्यो, डेली तकभर भेलीमा डेली मर्डर हुन्थ्यो। 2007 देखि यता मैले एकजना पनि मर्डर हुन दिइनँ, एकजना पनि मर्डर हुनु दिएन। मैले शान्ति राखेँ, पिस राखेँ। तर आज बिमल गुरुङ चाहिँ आज मर्डरिस्ट हो, अशान्ति गर्ने व्यक्ति हो भनेर भन्छ। म क्वेसन गर्न चाहन्छु, 2017मा बङ्गालसँगको एकाउन्ट, बङ्गालसँगको आज हाम्रो संविधान, बङ्गालसँगको एग्रिमेन्ट चाहिँ बिमल गुरुङले चालेको हो। बिमल गुरुङले चालेको हो। कसले चालेको त्यो एकाउन्ट? अब त्यो पनि थाहा छैन कसले चालेको। बङ्गालसँगको एग्रिमेन्ट जाल्ने, एक्ट जाल्ने को? सिधै उसले भनेको थियो, हम लोग अभी पहाड़ का जो स्थिति है, भाषा का ऊपर में अतिक्रमण हो गया है और हम लोग चाहता हूं कि अभी 4.5 वर्ष हमने राजनीति किया है, अब ये 6 महीने रह गए हैं, तो 6 महीने का आगे हम लोग इससे रिजाइन करना चाहता हूं। और हम लोग ये भी बताना चाहता हूं कि जो बंगाल का जो नीति अनुसार में जो हम लोग का एक्ट बन गया है, एग्रीमेंट हुआ है, ये एग्रीमेंट एक्ट अब हम लोग इसको खारिज करना चाहता हूं, इसको जलाना चाहता हूं भनेर जलाएको। बिमल गुरुङ थिएन त्यति बेला, थिएन। त्यो व्यक्तिले आज जीटीए चलायो, त्यो व्यक्तिले आज जीटीए चलायो। आज त्यो व्यक्तिले कहिले पनि सोचेन कि 2007 को आज आन्दोलनको मेन रूपरेखा दिने व्यक्ति चाहिँ मै हो भनेर कहिले सोचेन। बिमल गुरुङलाई दाग लगाउने काम गर्यो, बिमल गुरुङलाई नै दाग लगाउने काम गर्यो। आज पनि हो, मैले 2007 देखिको 2017 भित्रमा अभाग्यवश मदन तामाङको हत्या भयो। हत्या भएपछि सर्वप्रथम आज मैले सीबीआई माग्ने काम गरेँ। सर्वप्रथम जो दोषी छ उसलाई सजाय हुनपर्छ, जो दोषी छ उसलाई सजाय हुनपर्छ, सीबीआईले यसको छानबिन गर्नुपर्छ भनेर भने। मेरै पार्टीभित्र धेरै मान्छे थिए, मैले कहिले पनि यो मान्छे ऊ मान्छे भनेर जसले सजाय गरेको छ, जसले आज यो प्रकारको कर्म गरेको छ, यसलाई सजाय हुनुपर्छ भने बिमल गुरुङले। आज त्यो पश्चात 2017मा आज हाइकोर्टले मलाई क्लिन चिट दियो त्यो केसमा। त्यो व्यक्तिहरू आज पनि प्रेजेन्ट छ मदन तामाङको हत्याकाण्डको आज विषयलाई लिएर बिमल गुरुङलाई आज सरकारले त्यति बेलाको आज हाइकोर्टले आज क्लिन चिट दियो। अनि कसरी भन्नु सक्छ बिमल गुरुङ मर्डरिस्ट हो? बिमल गुरुङ 86को बिमल गुरुङ होइन, 2007मा जन्मिएको बिमल गुरुङ भनेर त्यसै भनेको होइन। बुझ्यो नि? हेर्नुभयो तपाईँहरूले, एकदमै यो ओह्रालो आउँदाखेरि आमामामा है, एकपट्टि सिगरेट तानिराखेको छ, तपाईँले खदा लगाएको लगाए, लगाएको लगाएकै, बुझ्यो नि? खदा लगाएको, अरे बुझेको पनि छैन, जानेको पनि छैन, खदा लगाएको लगाए। मैले भनेको छु यो खदामा पनि कतिवटा कारण लुकेको हुन्छ। कारण यो खदा लाउँदाखेरि एकदमै मैले आज खदा थाप्छु नि, यसरी खदा यो थाप्दाखेरि तपाईँहरू मन दुखाउनुहुन्छ होला, मन दुखाउनुहुन्छ, खदा अध्यक्षले गलामा थापेन भनेर। यो खदा थाप्नुको अर्थ के हो भने एउटा खदा हामीले कसैलाई युज गरेपछि त्यो खदा अर्कोलाई लाउनु हुँदैन। अनि त्यो खदा आज तपाईँले मलाई दियो र हातमा लिएपछि त्यो खदा लाएको भनिँदैन, त्यो ग्रहण गरेका भनिन्छन्। त्यो चिजलाई अर्को मान्छेलाई पनि हामी इस्तेमाल गर्न सक्छौँ, अर्को मान्छेलाई पनि लाउन सक्छौँ। त्यो आधारमा खदा थापेको तपाईँको आज मनोबल टुटाएको होइन, बुझ्यो नि?
त्यसले गर्दा तपाईँले कोही बेला मेरै खदा तानेर फेरि लगाइदिनुहुन्छ नि, हो कि होइन? हुन्न। अन्त मैले राखेको खदा चाहिँ, मैले लगाएको खदा त्यहाँनिर राख्यो भने के हुन्छ? फेरि दोबारा। अन्त मैले चाहिँ यसो सोचेँ, यो खदा थाप्यो भने फेरि उनीहरूले त्यही खदा लाउँछ। 10 रुपियाँ त खर्च गर्नु मान्दैन, 15 रुपियाँ त खर्च गर्नु मान्दैन, त्यही खदा लगाइदिन्छ भनेर मैले चाहिँ त्यो खदा थापेको। त्यसले गर्दाखेरि आज जो व्यक्तिहरूले आज ओह्रालो आउँदाखेरि नि, ओह्रालो आउँदाखेरि खदा माला थाप्यो नि, यो खदा भन्ने कुरो चाहिँ नि कोही नौरामा पनि लाउँछ, कोही बिहा बटुल्मा पनि लाउँछ, कोही बर्थडेमा पनि लाउँछ, कोही बेला कुनै प्रकारको एउटा आदान प्रदानमा लाउँछ, कोही बेला यो झन्डा मरौको कार्यालयमा पनि लाउँछ। अनि यो झन्डा जुन प्रकारको यो खदा छ नि, यो खदा कोही बेला बासो लाग्दाखेरि पनि लाउँछ, बासो लाग्दा यसको थुप्रै अर्थ छ, बुझ्यो नि। अब पासो लाग्ने लाग्ने बेला भयो, यो राम्रो भनेको मैले त प्रेडिक्ट गरिसकेको छु। उनीहरूले जस्तो प्रेडिक्ट गरेको कुरो हुँदै नहुने होइन। मैले आजसम्म गरेको कुरा मैले भनेको थिएँ, दाजुभाइ दिदीबहिनी हो, म जङ्गलमा जान पर्छ एक दिन, म जङ्गलमा जानै पर्छ एक दिन। म जङ्गलमा जाँदाखेरि पनि तपाईँको निम्ति नै लडेको हुन्छु, तपाईँको निम्ति नै खटेको हुन्छु। त्यति बेला पनि तपाईँले मलाई सपोर्ट गरेकै हुनुपर्छ। अरे अरे गर्छौँ, हामी छौँ, हामी छौँ, तपाईँलाई लाग्ने गोली आज हामी थापिदिएको हुन्छौँ भने ज्यान दिन्छौँ, प्राण दिन्छौँ, गोर्खाल्यान्ड दिन्छौँ भने हामी थापिदिन्छौँ गोर्खा, आज गोली थापिदिन्छौँ भने लास्टमा एक्लै नै हिँड्नु पर्यो, एक्लै। बुझे नि? यो दिन दशा देखेँ, बुझेँ। अनि अहिले त्यो भाषा चाहिँ, त्यो चाहिँ कुरा नगर्नु, अब ज्यान दिन्छु प्राण दिन्छु भनेर चाहिँ नगर्नु, ट्याक्कै त्यो नारा नलाउनु, बुझे नि? जय जय काली महाकाली आयो आयो गोर्खालीको भाषा पनि नलाउनु, नलाउनु। जय जय काली महाकाली आयो आयो गोर्खाली भन्छ, आमामाम अलिकति छुयो भने पनि पल्टी जाने जस्तो हुन्छ। नलाउनु। यो एउटा आर्मीको एउटा नारा हो, यो आर्मीको नारा हो यो, जय जय काली महाकाली आयो आयो। लडाइँमा जाँदाखेरि आज दुश्मनलाई थर्काउने नारा हो यो। दुश्मनलाई जब खुकुरी आज हाम्रो सैनिकहरूले खुकुरी निकालेर आज चाइना होस् पाकिस्तानमा होस् कुनै पनि देशसँग चढाउ गर्दाखेरि आज हाम्रो फोर्सले जय जय काली महाकाली आयो आयो गोर्खाली भनेर जब उनीहरूको स्ट्यान्ड लिएर कुद्छ नि, ब्याग फर्केर कहिले पनि हेरेको, गर्दन झारिदिन्छ तर ब्याग फर्केर हेरेको हुँदैन। त्यस्तो प्रकारको नारा हो यो। यो नारालाई जताभावी जय जय काली महाकाली आयो आयो गोर्खाली भन्छ। जय जय काली महाकाली पुलिस आयो भने घर मुनि भन्छ। यो प्रकारको नारा नगर्नुहोस् न प्रभु। मैले त देखेँ नि त हो 3 वर्षको अन्तरालभित्रमा। म दोषाउँदिनँ गभर्मेन्टलाई, म दोषाउँदिनँ पुलिस दाजुभाइलाई, म दोषाउँदिनँ कसैलाई दोषाउँदिनँ। उसको गल्ती होइन, उसको पनि सरकार चलाउनु पर्छ, उसको पनि सरकार चलाउनु पर्छ, उसको पनि कानुन चलाउनु पर्छ, बुझ्यो नि? आज कानुन कसैले हातमा लिएर काम गर्छ भने त्यो कानुनलाई सेक्युरिटी दिने उनीहरूको काम हो, काम हो। तर आज जसले चाहिँ आज हामीलाई विश्वासघात गरेर आज राजनीति गरे नि, त्यो मान्छेलाई चाहिँ हामीले माफ दिनु हुँदैन। म भन्छु आज ममता ब्यानर्जीको गल्ती होइन, जब आफ्नो मान्छे त आफ्नो भएन। हामीले ममता ब्यानर्जीलाई दोषाउनु, हामीले चाहिँ ममता ब्यानर्जीलाई दोषाउनु, आफ्नो मान्छे त आफ्नो भएन भन त। अन्त पराई मान्छेले त खेल्छै खेल्छ नि, दोषाउने काम छैन। दोषाउनु भनेको त्यो व्यक्तिलाई दोषाउनुहोस् जसले चाहिँ हाम्रो आमाको 10 महिना गर्भमा बोकेर आज पीर मार्ग कष्ट सहेर आज मेरो छोरा छोरीलाई जन्म दिए नि, त्यो छोरा छोरीको भाग्यलाई सत्यनाश पार्ने व्यक्तिलाई तपाईँले आज माफ गर्नु हुँदैन, माफ गर्नु हुँदैन त्यो व्यक्तिलाई, बुझ्यो नि? यो व्यक्तिलाई तपाईँले हेर्नु याद गर्नुपर्छ। म चाहन्छु आज धेरै कुराहरू, आज मलाई खुसी लाग्यो यो आँगनमा, आज महागुरुदेवको गाउँ आँगनमा आएर यो पहिलोपल्ट 3.5 वर्षको अन्तरालमा बोल्न पाउँदाखेरि अति खुसी लागेको छ।
र म सरकारसँग आज जो प्रकारको कुरा गर्नु छ, यहाँको एजुकेसनको विषय लिएर, नोकरीको विषय लिएर, यहाँको विभिन्न प्रकारको डेभलपमेन्टको विषय लिएर मैले अघिबाटै कुरा गरिसकेका छु। यसको लागि सुर्ता नगर्नु, समयलाई अलिकति पर्खिनुहोस्। कुनै पनि घाउको चोट एउटा हातमा पनि सानो घाउ हुन्छ भने नि त्यसलाई मलमपट्टि लगाएर त्यसलाई जाति हुन पनि 20-25 दिन लाग्छ। हामी 3.5 वर्षको अन्तरालभित्रमा आज जुन प्रकारको कष्ट पीर माग आज गएर आज यहाँ आएको छौँ एउटा तपस्या लिएर। हाम्रो घाउ जातिहरूलाई अलिकति समय लाग्दैछ। यो घाउ जाति भएपछि अब मेरो दाजुभाइलाई कसरी रोजगार दिनुपर्ने, मेरो बाबुआमालाई कसरी हेर्नुपर्ने, मेरो आउँदो जेनेरेसनलाई कसरी हेर्नुपर्ने, यहाँ टुरिज्म सेक्टरलाई कसरी फस्टाउनु पर्ने, यहाँ टुरिज्म सेक्टरलाई फस्टाएर आज हाम्रो रोजगारको बाटो कसरी अगाडि बढाउनु पर्ने भन्ने कुरालाई आज म अगाडि बढाउन चाहन्छु। त्यसले गर्दाखेरि अब 2021मा मैले अस्ति भनेको छु, 21 तारिकको दिन भनेको छु कि अब क्लियरली मैले कुरा गरेको छु, अब जातिको मुद्दा गोर्खाल्यान्डलाई परित्याग नगरिकन यथावत राख्दै, गोर्खाल्यान्डको इस्युलाई यथावत राख्दै जुन पार्टीले आज गोर्खाल्यान्डको सपोर्ट गर्छ, गोर्खाल्यान्डलाई सपोर्ट गरेर जान्छ, त्यही पार्टीलाई 2024मा म जिताएर पठाउँछु भनेर घोषणा गरेका थिएँ क्यालकाटाको प्राङ्गणबाट। त्यसरी अनि 2021मा हामी टिएमसीसँग गठबन्धन भएका छौँ। अनि गठबन्धन हुनुको मेन उद्देश्य के हो? अब तेस्रोपल्ट मिस ममता ब्यानर्जीलाई हामी तेस्रोपल्ट चिफ मिनिस्टरको क्यान्डिडेट हेर्न चाहन्छौँ भनेर भनेको। यो भित्र भएको कुरा होला, गठबन्धन गरेर मिस ममता ब्यानर्जीलाई हामी जिताउनु पर्छ भन्ने कुरा तपाईँलाई धेरै गाह्रो पर्ला अरे। तर 12 वर्ष आज विदाउट कन्डिसन कमलको फुलमा आज चट्टानमा कमलको फुल फुलायौँ हामीले। बङ्गाल जस्तो जग्गामा चट्टानमा कमलको फुल फुलायौँ, एउटा फुल फुलायौँ। बङ्गालमा बिजेपीको केही थिएन, केही थिएन। हामीले चट्टानमा कमलको फुल फुलायौँ। 2014मा दुईटा फुल फुलायौँ, अनि 2019मा 18वटा फुल्यो। तर आज दुईटादेखि 18वटा भयो। एउटा जन्माउने व्यक्ति गोर्खा जनमुक्ति मोर्चा। आज गोर्खा जनमुक्ति मोर्चालाई नै आज उसको जराई काटेर मास्ने काम गर्छ भने त्यो पार्टीलाई कहिले माफ हुँदैन। यसरी हामीले सपोर्ट गर्यौँ है, सपोर्ट गर्यौँ। जति बेला पनि बिजेपीलाई कमलको फुलमा भोट, म दिल्ली बस्दा पनि कमलको फुलमा भोट। अन्त हामीले अब यो पालि चाहिँ तेस्रो पल्ट हामीले गठबन्धन भएका छौँ। यो गठबन्धन भएको मेन उद्देश्य हो। अब तराई बेल्टमा, तल्लो भेगमा हामी उहाँलाई प्रशस्त मात्रामा टिएमसीलाई जिताएर पठाउँछौँ, प्रशस्त मात्रा म खट्छु। तर पहाडमा हामी हाम्रो आफ्नो प्रकारले लडेका हुन्छौँ, आफ्नो नीति अनुसारमा लडेका हुन्छौँ। उहाँले हामीलाई सपोर्ट गर्नुपर्छ। यो चिजहरूलाई आज लिएर हामी तराईमा खटिरहेको छौँ। तराईमा नभनेको पनि 12-15वटा सिट हामीले खटेर जिताउनु पर्छ। अब 31 तारिक मेरो कुमार गाममा छ, जो चाहिँ 50,000 भन्दा ज्यादा मान्छेहरू हुन्छन्। म दुईजना मान्छे लिएर राजनीति गरेको होइन। ममता ब्यानर्जीले चाहिँ मेरो रूप हेरेर यहाँ ल्याएको होइन है। मेरो आज मेहनत र परिश्रम तराई डुवर्समा चाहिँ आज मेरो इन्फ्लुएन्स कति छ, योलाई हेरेर चाहिँ आज उहाँले मलाई सपोर्ट गर्नुभएको हो। म माथि लागेको केस सैकडौँ सैकडौँ केस छ, भोलिको दिनमा देखा जाला। सैकडौँ सैकडौँ केस छ, पोलिटिकल मोटिभेसन भएको केसहरू भोलिको दिनमा देखाइ जाला, के होला कसो होला, बुझ्यो नि। तर मैले जुन कन्सेप्ट चाहिँ अब म चाहिँ अब फिल्डमा हुनुपर्छ, म जग्गामा हुनुपर्छ। म बाँच्यो भने मेरो पार्टी बाँच्छ, मेरो पार्टी बाँच्यो भने मेरो जाति बाँच्छ भनेर कन्सेप्ट लिएर म आएको छु। म चाहन्छु आज यो फोर डिभिजनको प्राङ्गणमा जुन प्रकारले हामी आज हजारौंको सङ्ख्यामा यहाँ आएर हामीले एउटा राम्रोसँगको एउटा वातावरण सृष्टि गरेका छौँ। झैझगडा नगरौँ, राम्रोसँगले एउटा चलाउँ। जो पनि आखापाखा छ म भन्छु उहाँलाई welcome छ। यो जग्गालाई शान्ति पिस राख्नुको लागि हो भने तिमीहरूले आज एकदम खुल्ला आउनु, खुल्ला खुल्ला आउनु। यो पार्टीमा आज गोर्खा जनमुक्ति मोर्चालाई मैले कहिले पनि आदेश दिएको छुइनँ झैझगडा गरेर मारकाट गरेर भने। हिजो अस्ति बनसमा झगडा भयो, बिचरा एउटा व्यक्तिलाई छुरी हान्यो। त्यो व्यक्तिहरू छुरी हान्ने व्यक्ति अहिले GTA 2 मा आज लागेर फेरि गाउँ गाउँ घुम्दैछ। पुलिस प्रशासन हामी एलाउड गर्न चाहन्छु, तुरन्त एरेस्ट हुनुपर्छ। जो व्यक्तिले आज यहाँको नीति निर्धारणलाई, यहाँको महललाई आज खराब पार्ने काम गर्दैछ, चाहे GTA 2 को होस् चाहे मेरो पार्टीको नै हो किन नहोस्, यो काम चाहिँ गर्न दिनु हुँदैन, यो काम चाहिँ हुँदैन। मान्छे मारेर, मान्छेलाई आज गाडेर, मान्छेको खुन खाएर राजनीति चल्दैन, चल्दैन। राजनीति गणतन्त्र देश हो, गणतन्त्र देशमा आज गणतन्त्र प्रकारले चल्न पर्छ। मारकाटको राजनीति यो जग्गामा हुनु हुँदैन, बुझ्यो नि? त्यसले गर्दा म तपाईँलाई आज जुन प्रकारले तपाईँहरूले यत्रो समय तपाईँले मसँग पैसो दिनुभयो, यसको लागि मेरोबाट धेरै धेरै धन्यवाद छ। आज धेरै प्रेस मिडियाहरू पनि यहाँ आएछ मेरो भाइहरू, अघि यो प्रेस मिडियाबाट विभिन्न देश विदेशमा प्रान्त प्रान्तमा आज हामीले बोलेका कुराहरू, आज हामी जमघट भएका कुराहरू प्रसारण हुन्छन्। उहाँहरूलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सँगसँगै आज माथि लेभलदेखि गई आज यहाँसम्म उहाँहरू पुलिस प्रशासनले जुन प्रकारको एउटा नीति निर्धारण गरेर ट्राफिक व्यवस्थाहरू उहाँले एउटा सठिक प्रकारले सञ्चालन गरेर काम गर्नुभएको छन्, सठिक प्रकारले आदान प्रदान गर्नुभएको छन्, सठिक प्रकारले आज यहाँको महललाई एउटा राम्रो बनाउने काम गर्नु उहाँहरू सम्पूर्ण आज टोलीलाई नै मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गाउँ क्षेत्र सहर बस्ती जो पनि आज यो क्षेत्रमा बसेका सतर वानबाट आएका सम्पूर्ण भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू जो पनि आउनुभएका छन्, तकभर भ्यालीका सम्पूर्ण मेरो जनताहरू, मेरो खटिखाने जनताहरू, मेरो आमा बाबाहरू, भाइ बहिनीहरू, फुपू पुसै मामाहरू, काका बाजे बोजूहरू जो पनि आज यहाँ आउनुभएका छन्, सबैलाई युवा जमातहरूलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र यहाँ जति पनि सम्मानित व्यक्तिहरू हुन्छन्, हाम्रो विस्थापित परिवारहरू हुन्छन्, जेलबन्दीहरू हुनुहुन्छ, यहाँ विभिन्न प्रकारको हाम्रो यो क्षेत्रमा आज कार्यरत गरेर हाम्रो युवा मोर्चाहरू छन्, प्यारेन्ट्स बडीहरू छन्, नारी मोर्चाहरू छन्। आज यो फोर डिभिजनको आज सम्पूर्ण हाम्रो कमिटीहरू छन् जसले आज यो सञ्चालन गर्नलाई हाम्रो साना नानीदेखि लिएर ठुलो ठुलो दाजुभाइ दिदीबहिनीले पनि आज यो सञ्चालन गर्नलाई धेरैभन्दा धेरै योगदान दिएर तपाईँले आज यो कार्यलाई, यो मिटिङलाई सफलभूत पारिदिनु भयो। यो गाउँको सम्पूर्ण जनतालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महागुरुलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको दर्शन नपाए तापनि उहाँको आत्माले सदा सर्वदा यसरी नै हामीलाई आशीर्वाद दिइरहन्। उहाँको विषयले चाहिँ उहाँलाई हामीलाई आशीर्वाद दिइरहन्। सबैलाई आज सम्पूर्ण यहाँ हाम्रो बसेका दिदीबहिनीहरू सबैलाई अनि आज यो स्टेज बनाउने साउन्ड सेटका भाइहरूलाई पनि मेरो हृदयबाट धेरै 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 सम्झना छ। र यो कमिटीहरूलाई आज जति पनि आखापाखा गएका छन् सबैलाई आफ्नो घर वापसी गर्ने कार्यक्रम गरेर उहाँलाई पनि आफ्नो घरमा निम्ताउने, अनि यो घर निम्तेपछि यो जग्गाको भलाइ हुन्छ, क्षेत्रको भलाइ हुन्छ, यो जग्गालाई उन्नति भएर जान्छ भन्ने शुभ सन्देश राख्दै एकदमै यो आँख।